एसपीपी प्रस्ताव ओली सरकारले अघि बढाएको कंग्रेसका सांसद प्रकाश पन्थको जिकिर। सुशील कोइरालालाई प्रस्तावकमा मुछेर जनतालाई भ्रमित पारेको दाबी। एकीकृत समाजवादीका सांसद लक्ष्मी गैरीद्वारा लुम्बिनी प्रदेशमा ट्रमा सेन्टर स्थापना गर्न माग, सम्पूर्ण लुम्बिनी प्रदेश लाभान्वित हुने भनाई। जनताको कामलाई प्राथमिकता दिन स्थानीय तहका जनप्रतिनिधिलाई प्रधानमन्त्री देउवाको निर्देशन, आम निर्वाचनमा केन्द्रित हुन कार्यकर्तालाई आग्रह। अमेरिकाले अघि सारेको एसपीपी प्रस्ताव खारेज हुने माओवादी अध्यक्ष दाहालको भनाई, वाम गठबन्धन तत्काल नहुने प्रतिक्रिया। एसपीपीको विषय अन्त्य भइसकेको परराष्ट्र मन्त्री खड्काको भनाई, नेपालको हितमा नभएकाले अघि नबढ्ने स्पष्ट। एमालेका सांसद भट्टराईद्वारा प्राकृतिक प्रकोप व्यवस्थापनको लागि पूर्व तयारी थाल्न सरकारको ध्यानाकर्षण, जोखिमपूर्ण बस्तीहरूलाई सुरक्षित स्थानमा सार्न आग्रह। एसपीपी बारे तत्काल सदनलाई प्रश्न पार्न सांसदको आग्रह, असंलग्न परराष्ट्र नीति दृढतापूर्वक कार्यान्वयन गर्न सुझाव। यौन हिंसा सम्बन्धी बहस शीर्ष नेताहरूका बीच हुनुपर्ने एमाले नेत्री बिन्दा पाण्डेको भनाई, महिलाका मुद्दा अब राजनीतिक मुद्दा बन्नुपर्ने तर्क। अमेरिकी राजदूतावासद्वारा एसपीपीमा सहभागी हुन नचाहे नेपालले आफै रद्द गर्न सक्ने प्रश्न, उपप्रमुख म्यानुएल पी मिक्लरले आफै गरे पत्राचार। एसपीपीका लागि पत्राचार गरेको पत्र बाहिरिएपछि नेपाली सेनाद्वारा प्रश्नोक्ति, सैन्य गतिविधि सम्बन्धी कुनै पनि अवधारणा नराखिएको दाबी। कम्युनिस्ट पार्टीहरूलाई एकजुट बनाउने अभियानमा लागिपर्ने सांसद वामदेव गौतमको भनाई, एकीकृत गर्नकै लागि कुनै पनि नेताहरूको बारेमा टीका टिप्पणी नगरेको दाबी। चलचित्र पत्रकार संघका महासचिव समीर बलामीद्वारा राजीनामा, यौन दुर्व्यवहारको आरोप। ताप्लेजुङमा पहिरोले पुरिएर एकै परिवारका सासू बुहारीको मृत्यु, मृत्यु हुनेमा सासू तुलसा अधिकारी र बुहारी यशोदा अधिकारी। गुल्मीमा कक्षा 3 मा अध्ययन गर्ने छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ, पक्राउ पर्नेमा रामहरि गेवाली। न्यायको माग गर्दै आमरण अनसनमा बसेकी निहारिका राजपुतले तोडिन् अनसन, निहारिका र सरकारबीच 5 बुँदे सहमति। अनलाइन व्यापार बढेसँगै उपभोक्ता ठगिने क्रम पनि बढ्दो, अनलाइन व्यापार सम्बन्धी राज्यले ठोस कानुन नबनाउँदा ठगिएको उपभोक्ताको भनाई। तरकारी बिक्री नभएपछि बाजुराका किसान मर्कामा, जिल्ला बाहिरबाट तरकारी आयात भएपछि तरकारीले उचित बजार नपाएको किसानको गुनासो। नवलपरासीका मिटर ब्याज पीडितद्वारा काठमाडौँमा आन्दोलन सुरु, मिटर ब्याजमा पैसा दिएर जग्गा कब्जा गरेको साहुलाई कारवाही गर्न माग। डाइभर्सन बगाएपछि पूर्व पश्चिम राजमार्गको बुटवल बर्दघाट सडक खण्ड अवरुद्ध, ठूला मालवाहक सवारी सञ्चालन नगर्न आग्रह। देशका विभिन्न ठाउँमा वर्षा, नदी र खोलामा बहाव उच्च, आवश्यक सतर्कता अपनाउन अनुरोध। नेपालगञ्जको कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी भएपछि व्यवस्थापनमा समस्या, 350 जनाको क्षमता रहेको कारागारमा हाल 753 जना कैदीबन्दी। विश्वको सबैभन्दा शान्तिप्रिय देशमा नेपाल 73औं स्थानमा कायम, विश्वको सबैभन्दा शान्तिप्रिय देश पुनः आइसल्यान्ड। झापाको मेची नदीमा भारतीय पक्षको अवैध दोहन रोकिएन, दैनिक ठूलो परिमाणमा ढुङ्गा गिटी र बालुवा तस्करी हुँदा प्रशासन मूकदर्शक। साझा यातायातद्वारा कर्मचारीका लागि दरखास्त आह्वान, सातौंदेखि चौथो तहसम्मको लागि आवेदन खुला। पश्चिम चितवनमा हिंस्रक बन्दै आएको बाघ चितवन राष्ट्रिय निकुञ्जको नियन्त्रणमा, बाघलाई निकुञ्जको सौराहामा रहेको खोरमा राखिने।
नुवाकोटमा घिनौले भिरमा स्कुटरसहित खोलामा खस्दा शिक्षिकाको मृत्यु, मृत्यु हुनेमा राधिका आचार्य। नेप्से सूचक 7.57 अङ्कले घटेर 1971.36 अङ्कमा झर्यो। 73 करोड 62 लाख रुपैयाँ बराबरको कारोबार। नेपाल र ट्रिनिडाड एन्ड टोबागो बीच कूटनीतिक सम्बन्ध स्थापना। नेपालले कूटनीतिक सम्बन्ध स्थापना गरेको देशको संख्या 177 पुग्यो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु गर्न सरकारवालाको माग। स्थान परिवर्तन गर्न आएको अदालतको निर्णयप्रति असहमति। भारतको पश्चिम बङ्गालमा रेलको ठक्करबाट एकजना नेपालीको मृत्यु, मृत्यु हुनेमा 30 वर्षीय विजय श्रेष्ठ। संयुक्त राष्ट्रसङ्घद्वारा श्रीलङ्काका गर्भवतीका लागि खाद्यान्न सहायता पठाउन सुरु। 2000 गर्भवतीलाई खाद्यान्न सहयोग वितरण। श्रीलङ्काका प्रधानमन्त्रीद्वारा आर्थिक पुनरुत्थानको मार्गचित्र प्रस्तुत गर्ने घोषणा। वर्तमान आर्थिक सङ्कटबाट देशलाई पार लगाउने दाबी। कतार एयरवेज आर्थिक वर्ष 2021-2022मा 154 अर्ब अमेरिकी डलर बराबरको नाफामा, वार्षिक मुनाफाभन्दा 200% बढी आम्दानी। युद्धमा युक्रेनलाई समर्थन जनाउन 4 युरोपेली शीर्ष नेता किभमा कडा प्रतिबन्ध लागू गरी रुसमाथि दबाव बढाउन जेलेन्स्कीको आग्रह। पाकिस्तानमा 20 दिनमा 3 पटक पेट्रोलियम पदार्थको मूल्य बढ्यो, करिब 29% मूल्य वृद्धि। युक्रेनमा आक्रमण नगरेको रुसी विदेश मन्त्रीको दावी। युक्रेनलाई नेटोमा तान्नु एउटा आपराधिक कार्य हो भनेर बुझाउन सैन्य कारबाही गरेको भनाई। महिला T20 च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, भुटान 50 रनले पराजित। नेपालले क्यानाडासँग T20 र एक दिवसीय श्रृङ्खला खेल्ने तय, पहिलो T20 असार 14 गते हुने। विश्वकप फुटबल 2026 आयोजना हुने सहरको नाम सार्वजनिक। खेलहरू उत्तर अमेरिकी 16 सहरमा 16 फरक स्थानमा आयोजना हुने घोषणा। अस्ट्रेलियासँगको दोस्रो एकदिवसीय क्रिकेटमा श्रीलङ्का विजयी, अस्ट्रेलिया डिएल पद्धतिको आधारमा 26 रनले पराजित।